हेलो गाइस, साथीभाइ, ल हेर्नु है, जाउँ न हो ड्राइभर दाइ, स्टिरिङ घुमाउँदै। ल हेर्नुहोस् यहाँ, आज चाहिँ हामी बुढाबुढी टक्क लाएर चाहिँ गाडीमा, कारमा, के कार हो बाबा यो? हँ?
जिप।
ए, जिप भनिन्छ।
Jeep car.
ल, बुढाबुढी चाहिँ जिप कारमा चाहिँ सरर आज नगरकोट घुम्न जाँदैछौँ है। घुमघाम कार्यक्रम चाहिँ दह्रो हुँदैछ। अब चाहिँ यही उमेर त होला नि है साथीभाइ, घुम्ने चाहिँ कि के हो? घुम्न पाइन्छ कि पाइँदैन भनिदिनु होला है साथीभाइ। यो उमेरमा चाहिँ हामी बाबा र म चाहिँ अब सट्ट लाएर घुमघाम कार्यक्रममा मात्रै हिँड्दैछौँ है। बाबै, ओ गुरुजी बाबै, केही भन्नु चाहनुहुन्छ?
के भन्नु नि, गाडी चलाइरहेको छु, के भन्नु?
चला छैन त भन्ने छुइनँ नि त मैले पनि, होइन र? चलाएको छ मेरो बाबैले भन्दैछु नि त। जे होस्, आज चाहिँ सर बाबै र म चाहिँ ओहो, घुम्ती घुम्तीमा मड मडमा बचाउ है ड्राइभर दाइ, ओ ड्राइभर, ओ ड्राइभर दाइ, के छ? ठिक छ? ल, मजाले चलाउनु भएको छ यहाँ चाहिँ मेरो बाबैले है। म चाहिँ आनन्द लिएर चाहिँ, बाछे के त हो, सिटमा चाहिँ आनन्द लिएको छु। कता छिकेछ? ल, कस्तो मजा आउँदो रहेछ हौ आफ्नो बाबैले गाडी चलाएको चढ्नुलाई त। हो, धेरै पछि चढियो नि फेरि चढ्नु पनि। गाडीमा चढेर सरर जाउँ जाउँ रेलैमा। के हेर्नु साथीभाइ, आफ्नो गाडी यस्तो कहिले हुनु र यसरी चढेर हिँड्नु बुढाबुढी।
छोराले गरिरहेको, छोरा छोरी बुहारीहरूसँग बाहिर।
गाडी त चढिसकेपछि त आफ्नै त हो नि। चलाउनु भएको छ। अब गाडी चलाएर हिँडिसकेपछि, गाडी चलेपछि आफ्नै भन्नु पर्यो। यस्तो छ है गाई साथीभाइ। अब के गर्ने, कहिले किन्ने बाबै हामी छ है। हामी चाहिँ जाममा पऱ्यौँ है। मलाई चाहिँ कस्तो न्याक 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 वाक वाक आउला जस्तो भयो, प्रेग्नेन्ट भएको जस्तै। बुढाले चलाएको गाडीमा चढेर हो कि कस्तो वाक वाक आउला जस्तो भएको हो, एसीले चिसो भएर हो कि, हेर्नु पसिना चाहिँ आइराखेको छ। यता हेर्नु त, ए।
जाममा पर्यो।
ल फेरि तालु देखाइदियो, हेर्नुहोस्, जाममा पर्यो। त्यो सलमान खानवाला टोपी ननिकाल्नु न हौ। ल, अब यहाँ चाहिँ बाबा र म गाडीमा फन फन घुम्दा घुम्दा गरेर चाहिँ भोक लागेर चाहिँ मोमो खानुलाई यहाँ छिरेको छौँ। टक्क लगाएर यो आलु स्पाइस अनि यो मोमो, बाबालाई चाहिँ मोमो बफको, मलाई चाहिँ चिकनको है। अब साथीभाइहरूले मजाले हेरेर भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। वाउ, क्या दामी छ हौ बाबै। के छ?
तातो मोमो खानु। तातो मोमो।
तातो मोमो, चिसो मोमो खाँदा हुन्न र? ल, हामी चाहिँ आज अब बुढाबुढी यो मोमो चाहिँ यस्तो तरिकाको छ, कति गाँसमा खाइदियो। ल, अब चाहिँ हामी मोमो र स्पाइस आलुको खानु सुरु गरेको छौँ।
तर पानी गिलास दिनु न।
के गर्नु, यहाँ भिडियो राख्ने हुँदाखेरि एउटा गिलास फुटिसक्यो, मार।
हड्डी नभए मार्छु।
ल, राम्रोसँगले चाहिँ मोमो देखेको छैन है साथीभाइ। अब यो भिडियो राख्ने हुँदाखेरि उहाँ एउटा गिलास फुटाइदिइसकेँ मैले, अर्को पनि फुटाएर कति तिर्ने हो फेरि थाहा छैन। मोमो चाहिँ हल्का देखेको छैन। यसरी यसरी खानु है बाबा। ल ल साथीभाइ, अब हामी चाहिँ सुरु गऱ्यौँ है त मोमो खानुलाई। ल खायौँ है त। ल। यो कस्तो मोमो? के खानु मन लाग्यो? अलि यसो गरेर खानु। ल, मिठो रहेछ मोमो त। अचार पनि देखेको छैन है। मैले चाहिँ अचार यहीँ राखेर खाएँ। दामी मिठो बनाउनु हुँदो रहेछ, जे होस् मिठो लाग्यो।
पिरो खानु मन लागेको। मिठो। कोक चाहिँ पछाडि बस्यो। हजुर पनि कोक लिसियो न, खाइस्यो। मोमो मात्रै प्वाक प्वाक खाइराख्नु भएको छ त हौ। मिठो लाग्यो? नमिठो भएर गम गम खाएर भ्याइसक्नु लागिसक्यो बाबाले। कोक खान्न तपाईँ? आज चाहिँ यस्तरी खानु मन लागेको थियो कि साह्रै नै। मलाई चाहिँ यसको यो साह्रै मनपर्छ क्या, यो डल्ले खुर्सानी। यो चाहिँ बाबाले चाहिँ मोमो खानुभयो, मैले चाहिँ चिकन मोमो नसकेर थाल जित्यो। दामी। बाबाले चाहिँ एकैछिनमा खाएर भ्यायो, मेरो पनि अब एउटा बाँकी छ। यसो घुमफिर आएँ, खाजा नास्ता खाँदा आएँ।
दाइ यसो पानी हालिदिनु।
खानु।
म त हाल्न हाल्नै सक्दिनँ।
कस्तो लाग्यो? मजा आयो?
जाडो छ।
जाडो छ?
जाडो छ, तातो मोमो खाएको।
के भन्छ मान्छे बौलायो क्या हो, जाडो छ अरे यस्तो गर्मीमा। गर्मीमा बरु तातो पिरो घामबाट आएको। मिठो। जस आलु चाहिँ दामी बनाउनु हुँदो रहेछ।
खानु पिरो लाग्छ।
खाने बानी मोमो त मुखमा चिलाएको जस्तो भयो। अझै खाने हो न? तपाईँले त मलाई त मोमो चाख्नु पनि दिएन त बसको।
कस्तो रहेछ? मिठो रहेछ?
के?
साथीभाइले चाहिँ माया गरिदिनु होला, भिडियो हेरिदिनु होला। सम्पूर्ण साथीहरूलाई धेरै धेरै माया छ। लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सिदिनु होला। बाबा चाहिँ उहाँ आँखा तन्काएर त्यो छैन पिरोले। मजाको स्वादको पिरो टेस्टी भएछ, मिठो चाम भयो। गाडी लिएर नगरकोट बुढाबुढी मात्रै घुम्नु हिँडेको, गाडीको पहिया पङ्चर भएर गाडी ग्यारेजमा राखेर खाजा खानु। बल्ल बल्ल घुमाउनु हिँड्नु भएको थियो। ठ्याक्क गर्लफ्रेन्ड र बोयफ्रेन्ड भएर हिँडेको हेर्नु साथीभाइ, गाडी त भङ परियो। अब कहिले जाने हामी? अब कहिले जाने?
दसैँमा।
टिका लाउनुलाई कहाँ मामा घर? घुम्नुलाई पनि दसैँमा जानुपर्ने अरे अब भयो त।
म भयो।
बिस्तारै खानु न हौ। उहाँलाई त फेरि यति छिटो भयो स्वाँ स्वाँ गर्ने पानी पिए पिए कस्तो पानी होला। गाडीको स्ट्रिङ घुमाउने कि खाजाको स्ट्रिङ घुमाउने कि? कहाँ दुखेछ र तपाईँलाई? यहाँ दुखेछ भने
त्यो हत्केलो टेक्न हुँदैन।
अनि गाडी यसरी चलाउँछ अनि चाहिँ टेक्नु चाहिँ कसरी टेकेको त? अचम्म। हिजो चितवनतिर गएर त्यो चिसो लाग्यो होला क्या, अस्ति जानुभएको थियो। गजबको आलु खाइयो आज चाहिँ मस्तले, मोमो र आलु। गर्मीमा चाहिँ पिरो खान साह्रै स्वाद लाग्ने क्या, मजा आउने। गाडी राखेर चाहिँ झुप झुप निन्द्रा लागिरहेको थियो, पिरो खाएको आँखा नै छ्याङ्ग भयो, उज्यालो भयो। आलु खायो भने झन् मोटाउँछ होइन? न यति खानु।
पिरोले खानु।
कस्तो कालो देखेको हो आफूलाई त,
मान्छे कालो छ भने।
कस्तो उहरू जस्तो देखेको क्या। कुन देशको रे? अब त्यो टोइलेट जाने नि त। अन्त भिडियो बनाइरहेको छ, के के गर्छ गर्छ छ्या।
ल ल।
लट्ठे भएको छ कत्रोकै मान्छे र किन हो?
वाउ, दामी स्वादिष्ट पाराले खाइयो, मिठो लाग्यो। मिठो मानेर हेरिदिनु होला हजुरहरूले।
लाइक सेयर टक्क गरिदिनु होला। टप्प लाएर यस्तो गरेर यस्तो गरेर ल बाई, म चाहिँ गएँ, म चाहिँ गएँ, ल नमस्ते, बाई बाई।
बाई बाई, नमस्ते। दाइ कति भयो? आउनु न। ए ल, मिठो मोमो रहेछ, मिठो पाउनुभयो। मोमो भन्दा पनि आलु चाहिँ एकदम टेस्टी लाग्यो है। मजाले पिरो खानु मन लागेको थियो, स्वादिष्ट पाराले खाइयो। फेरि फेरि पनि आउँदा मिठो लाग्यो जे होस् यो गर्मीमा।